जसले सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद छ र जसले नराम्रो कमेन्ट गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ। र म अब बिरामीको आमालाई फोन गर्न चाहन्छु। मेरो
यो टोन कपी गर्न एस्ट्रिक थिच्नुहोस्।
जतिले हेर्दै हुनुहुन्छ सबैलाई धन्यवाद छ।
टोन शुल्क जानकारी 17117मा।
सायद आमा बिजी हुनुहुन्छ होला, फोन उठेन। म अझै पनि ट्राई गर्नेछु। मैले हिजो बेलुका मात्रै उहाँलाई फोन गरेको थिएँ बिरामीको अवस्था कस्तो छ भनेर। यहाँले मेरो भिडियो हेरिसक्नु भएको थियो कस्तो थियो बिरामीको अवस्था भनेर। अहिले उहाँ बिस्तारै आफै टोयलेटसम्म जान सक्ने हुनुभएको छ अरे। अनि खाना भन्ने कुरा उहाँले केही पनि खानुहुन्थेन त्यतिखेरसम्म। अहिले चाहिँ एक गाँस दुई गाँस भात खान सक्ने हुनुभएको छ अरे। अनि उहाँले चाहिँ मलाई एकदमै धेरै धन्यवाद छ भनिदिनु आमा टिका बहिनीलाई भन्दै हुनुहुन्थ्यो अरे। पैसाको कारणले कति दुखी बिरामीहरू त्यसै पीडामा हुनुहुन्छ। र आज मैले गरेको काम, मैले देखाएको भिडियोलाई यहाँहरूले अत्यन्तै एउटा आफ्नै सम्झेर सहयोग गरिदिनु भयो र आज बिरामीको अवस्था त्यहाँसम्म भएको छ। म यहाँहरूलाई जति धन्यवाद दिए पनि एकदमै कम हुन्छ। र बिरामीको नम्बर मैले यहाँहरूलाई भनिदिएको छु,
टोन शुल्क जानकारी 17117मा।
9822890739 बिरामीको आमाको नम्बर हो। यो नम्बरमा तपाईँहरूले फोन गरेर पैसा पठाउन सक्नुहुन्छ। र म मार्फत पैसा पठाउन चाहिँ म अलिक बिजी भएको कारणले उ भएको छ। म बिरामीको आमासँग कुरा गर्दैछु, यहाँहरूले सुन्नुहुनेछ। बोय नमस्कार,
नमस्ते नानु।
के छ हालखबर, सन्चै छ नि हजुरलाई?
ठिकै छ भन्नु पर्यो नानी, हल्का हल्का ठिकै छ।
अनि बिरामीको अवस्था कस्तो छ? म अहिले फेसबुक लाइभमा छु। हामीलाई देश विदेशबाट धेरैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले सुन्दै हुनुहुन्छ।
हजुर हजुर,
बिरामीको अवस्था कस्तो छ, अलि सुधार भएको छ कि छैन भनिदिनु न।
अलिकति सुधार जस्तो छ नानु, सुधार भइराखेको छ।
अनि पैसा सहयोग के कति आइरहेछ?
पैसा हल्का हल्का आइरहेको छ नानी, त्यही पैसाले उपचार गरिराखेको छु।
अनि जे भए पनि बिरामीलाई सुधार भयो, पैसा पनि अलिअलि आइरहेको छ, खुसी हुनुहुन्छ नि?
हजुर,
बोय
हल्का आइरहेको छ नानु।
बोय ल धेरै नआत्तिनु होला, बिरामीको एकदम राम्रो स्याहार सुसार गर्नु होला।
ल ल हुन्छ नानु,
अनि यहाँ म पनि अलिअलि पैसा जुट्यो भने म बिरामीलाई भेट्न आउने बनाउँदैछु, म समय मिलाउँदैछु।
हुन्छ हुन्छ,
अनि राम्रोसँग बिरामीको स्याहार गर्नुहोला। म मार्फत भएको पैसा छिटै लिएर आउँछु है।
ल ल हुन्छ नानु, हुन्छ ल।
ल हस् हजुर, हस् ल। आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमा सबैले सुनिसक्नुभयो। कति हेर्नु न, मलाई बारम्बार फोन आएको थियो इन्द्रेणीबाट, इन्द्रेणीलाई यहाँ ल्याइदिनु न बहिनी, मेरो गाउँको, मेरो छिमेकी गाउँको भएको कारणले पनि होला। धेरैजना त्यस्ता बिरामीहरूले फोन गर्नुहुन्छ मलाई, धेरैजना बिरामीहरूले फोन गर्नुहुन्छ, तर हामीले मात्रै गरेर पनि सम्भव छैन। यो केसलाई राज्यले नै गर्नुपर्ने हो। तर विडम्बना अहिले इन्द्रेणीमा 2200 2300 जना बिरामीको लाइन छ, त्यस कारणले गाह्रो छ। अनि मैले चाहिँ के सोचेँ भने अब इन्द्रेणी नै जान सम्भव नभएको कारणले गर्दा नै मैले संजोगले म मेरो आफ्नो व्यक्तिगत कामले गएको बेलामा मैले मेरो फेसबुकबाट देखाएँ। जुन भिडियो 4,64,000ले मेरो फेसबुकबाट हेर्नु भएको छ, यो कुनै चान्चुने कुरा होइन। एउटा फेसबुकबाट 4,64,000 मान्छेले भिडियो हेर्नु भनेको यो चान्चुने कुरा होइन। त्यस कारणले यहाँहरू सबैजनालाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु, जसले यो कार्यमा सहभागी जनाइदिनु भयो। तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै बिरामीको अवस्थामा एकदमै राम्रो, एकदमै राम्रो सुधार आएको छ। जबकि बिस्तारमै पल्टेको 1-1.5 महिना उहाँले आफूले दिसा पिसाब गर्न सक्नु भएको थिएन, आज आफै टोयलेटसम्म जान सक्ने हुनुभएको छ र आफैले भन्दा पनि खुवाइदिएको खाना एक दुई गाँस भए पनि खान सक्नु भएको छ भनेपछि त्योभन्दा ठुलो खुसी मेरो लागि केही पनि होइन। मैले पहिलोचोटि गरेको मेरो सामाजिक कार्य, मैले व्यक्तिगत हिसाबले गरेको कार्यमा जति पनि सहभागी बनिदिनु भयो त्यसको लागि म यहाँलाई जतिसुकै धन्यवाद दिए पनि मैले यहाँ कमै हुन्छ। त्यस कारणले जतिले धेरैले एकाउन्ट नम्बर सोध्नु भएको छ, धेरैले फोन नम्बर सोध्नु भएको छ, धेरैले सहयोग गरेको छु भन्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै मैले एकाउन्ट नम्बर अहिले यही उसमा लेख्नेछु र मेरो फेसबुक प्रोफाइल खोलेर हेर्दै जानुभयो भने अलिक तल गएपछि भिडियो पनि देख्नुहुनेछ, बिरामीको अवस्था कस्तो थियो भनेर त्यो पनि देख्नुहुनेछ सबैजना मेरा प्रिय आदरणीय दाजुभाइ दिदीबहिनीहरूले। र धेरैजनाले चाहिँ कल मी भन्नुभएको छ दाईहरू दिदीहरूले। हुन्छ, यहाँहरूले म आमाको नम्बर दिन चाहन्छु यहाँहरूलाई, बिरामीको आमाको नम्बर 9822890739, यो चाहिँ आमाको नम्बर हो। यो नम्बरमा फोन गरेर उहाँहरूको डाइरेक्ट उहाँहरूकै खातामा सहयोग गर्नुहोला, किनभने म अलिअलि बिजी छु आफ्नो इन्द्रेणीको कामले गर्दा। त्यस कारणले मैले घरिघरि बैङ्कमा गएर पैसा निकालेर फेरि गर्न मलाई एकदमै गाह्रो हुन्छ। अस्ति नै मेरो बहिनीको केसमा मैले एकदमै गाह्रो भयो, कतिपय पैसाहरू निकाल्नै पाएन, कतिपय पैसाको नम्बरै हराउने यस्ता कुराहरू धेरै भएको कारणले गर्दा उहाँहरूलाई नै डाइरेक्टै फोन गरेर उहाँहरूलाई नै सहयोग गर्न एकदमै विनम्र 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 अनुरोध गर्न चाहन्छु। र फेरि पनि जाँदा जाँदै पहिलो चरणमा सघाउनु हुने त्यो बिरामीलाई जुन रामबहादुर विक दाई हुनुहुन्छ उहाँलाई सहयोग गर्नुहुने आदरणीय देवी केसी दिदी, जसले पहिलो सुरुमै मैले भिडियो देखाएपछि सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र ज्योति थापा दिदी, जसले नाम नभन्नु भन्नुभएको थियो, तर मैले आज यहाँबाट फेरि भनिहालेँ, मेरो बहिनीको केसमा पनि एकदमै सहयोग गर्नुभएको र त्यो भिडियो हेरिसकेपछि दिदी काठमाडौँ नै हुनुहुन्थ्यो, मलाई फोन गरेर बहिनी मैले तपाईँको भिडियो हेरेर एकदमै मन खायो, तपाईँले तपाईँसँग भएको पैसा दिनुहोला, म तपाईँलाई यहाँ आएपछि दिन्छु भन्नुभयो। मैले उहाँको नामबाट 5000 पैसा दिएको थिएँ र उहाँले आउन बित्तिकै मलाई 5000 पैसा दिनुभयो। ज्योति दिदीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो समयमा जतिले मलाई विश्वास गरेर विदेशबाट पैसा पठाउनु भएको छ दुईजना दाईहरू, उहाँलाई धन्यवाद। र इन्द्रेणीमै आएर पनि रामबहादुर विकको लागि भनेर पैसा दिनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई एकदम धेरै धन्यवाद दिँदै आजको यहाँहरूको दिन शुभ रहोस्, राम्रो रहोस्, सफल रहोस् भन्दै यो लाइभबाट छुट्टिन्छु। हस्त नमस्कार, धन्यवाद।
विश्वको लागि संचार, संचारको लागि welcome online TV. सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल, बेस्ट भिडियो।